यो आन्तरिक राजस्व विभाग र आन्तरिक राजस्व कार्यालयको काम के हो भन्ने मैले बुझ्दिनँ। उहाँहरूको काम चाहिँ त्यो प्यान इस्यु गरिदिने र बेला बेलामा तेरो फुल अडिट पर्यो भनेर कार्यालयमा आउने र थर्काउने मात्रै हो कि के हो? फाइन मात्रै हान्ने हो कि के हो? म एउटा सजेसन दिन चाहन्छु, के गर्नु पर्यो भन्दा एटलिस्ट सरकारले एउटा डेस्क बनाएर पढाउनु पर्यो, एजुकेट गर्नु पर्यो। मैले दुईटा कम्पनी चलाउँछु, मेरो परान फुस्केला जस्तो हुन्छ क्या कम्प्लायन्सेस सुधार गर्दा गर्दै। कहाँ के ट्याक्स लाग्छ, के लाग्छ थाहै छैन हामीलाई। एटलिस्ट सिकाइदिनुहोस् यार। तपाईँले आन्तरिक राजस्व कार्यालयमा गएर नयाँ कम्पनी दर्ता गरेर जो जो व्यक्तिहरूले प्यान लिनुहुन्छ उहाँहरूलाई महिनामा एकचोटि 3 दिनको प्रोग्राम राखेर सिकाउनुहोस्, पढाउनुहोस्। त्यो मैले अहिले कम्पनी दर्ता गरेँ भने 3 दिनको प्रोग्राम राखिदिनुहोस् आन्तरिक राजस्व कार्यालयले, र त्यो प्रोग्राममा त्यो फाउन्डर चाहिँ अनिवार्य उपस्थित हुनु पर्यो। र त्यो प्रोग्राममा बस्छु म, मेरो नेपालको ट्याक्स कम्प्लायन्सेसहरूको बारेमा बुझ्छु, इन्कम ट्याक्सको बारेमा बुझ्छु, कर्पोरेट ट्याक्सको बारेमा बुझ्छु, एसएसएफको बारेमा बुझ्छु, एसएसटीको बारेमा बुझ्छु, सबै चिज बुझेर बल्ल म कम्पनी चलाउँछु। तपाईँहरूले के गर्नु भएको छ? ट्याक्स दिनुहुन्छ ठिक छ, तर एजुकेट गर्ने काम पनि तपाईँहरूको रेस्पोन्सिबिलिटी हो नि, तर तपाईँहरूले गर्नुहुन्न क्या। तपाईँहरू फाइन हान्न मात्रै आउनुहुन्छ, ट्याक्स क्लियरेन्स दिन जानु पर्यो, ए तैँले त यो पुऱ्याइनस् भने। मैले चाहिँ उहाँ सामाजिक सुरक्षा कोषमा आबद्ध थिएँ, एसएसटी तिर्नु पर्ने थिएन क्या इन्कम ट्याक्स। तपाईँले 15,000 जम्मा गरेर आउनुहोस् जानुहोस् भनिदिनु भयो क्या त्यहाँको अधिकृत सरले। हेर्नुहुन्न क्या, अरू सुन्नुहुन्न कुरा यार। 15,000 तिरेर आउनुहोस् जानुहोस् तपाईँको इन्कम ट्याक्स भन्नुभयो। सर म एसएसएफमा छु सर भने, निनाउरो भएर भने कि मैले अब रुँदै भन रुन सकिनँ म होइन, मन त रोथ्यो। अनि त्यहाँपछि जानुहोस् कसले गरेको यो अडिट भनेर फालिदिनु भयो। म गएँ अडिटरसँग गएर, सर मैले भनेको मान्नु भएन, तपाईँले एउटा पठाइदिनुहोस्, चिठी बनाइदिनुहोस् भनिसकेपछि एसएसएफको त्यो स्लिप प्रेजेन्टेसन छ वेबसाइटमा, त्यो प्रेजेन्टेसन प्रिन्ट गरेर लगेर मैले दिएपछि बल्ल तल्ल मैले गत वर्षको ट्याक्स क्लियरेन्स ल्यायो। अब यो वर्ष के हुने थाहा छैन। म जतिको मान्छेलाई त यति गाह्रो छ होइन, अब सामान्य बिजनेस गर्ने मान्छेहरू भेट्छु म, बिचरा उहाँहरूको तनाव छ कि एक दिन जानुहुन्छ आन्तरिक राजस्व कार्यालय जानुहुन्छ, के मिल्दैन घर आउनुहुन्छ, बिचरा 2-3 महिना जानु भ्याउनुहुन्न। व्यवसायीले व्यवसाय मात्रै गरेर यो देशमा बस्ने दिन कहिले आउँछ? यो प्रश्न सरकारलाई हो है।